अर्को यो विद्युत प्राधिकरणको नाफा र घाटा के हो भन्ने सन्दर्भमा पूर्व एमडी चाहिँ गएपछि नयाँ एमडी आएपछि भएको होइन। यो पूर्व एमडी हुँदैमा हामीले बोर्ड निर्णय गरेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उहाँले प्रस्ताव ल्याउँदै गर्दा हामीहरूले प्रस्तावलाई प्रश्न राखेर यसको अडिट गर्ने, किनभने महालेखा एक थोक भन्छ, तपाईँको प्रतिवेदन अर्को थोक भनिराखेको छ, यो तालमेल मिलेन। त्यतिखेर महालेखाको प्रतिवेदन बाहिर आइसकेका थिएन, तर हामी कहाँ आइसकेका थियो। महालेखाको प्रतिवेदन घाटा देखाइराखेका छ, तपाईँ नाफा देखाइरहनु भएको छ र हरेक झन्डै 26वटा आयोजना ट्रान्समिसन लाइनका निर्माण गर्ने ठेकेदारहरूले पैसा मागिराखेका छन्, तपाईँ दिन सक्नु भएको छैन, नाफा भन्नुहुन्छ। यो तालमेल मिलेन। यसको फुल अडिट गर्ने अन्तर्राष्ट्रिय स्तरकै भनेर निर्णय गरेका छौँ, समितिले निर्णय गरेका छ। त्यति मात्रै भएन, मैले संसदमा नि भनेको थिएँ, यो प्राधिकरणको सेयर बिक्री गर्नु पर्यो, यो अर्थ मन्त्रालयको सहमति लिनु पर्यो, हामी चाहिँ अहिले 300मा बेच्न सक्छौँ भनिसकिसकेपछि अझ मैले आपत्ति जनाएँ। एक त नाफा घाटाको दुविधा छ, अर्कोतिर 300मा बेच्ने, तपाईँ छोटो समय बाँकी हुनुहुन्छ, पैसा प्राप्ति भएपछि यसको हिनामिना झन् बढ्ने देखियो नि त, अर्कोतिर झुट हुने भयो, यसो गर्न मिल्दैन। पहिले अडिट गरौँ, अडिटले जे भन्छ, भोलि 600 भन्यो भने 600मा बेचौँला नि, किन 300 मात्रै भनेर त्यसको निर्णय गरिसकिया छ। र यो जस्ताको तस्तै बाहिर ल्याउनुपर्छ भनिरहँदा त्यो चाहिँ निर्णय कार्यान्वयन गर्न मान्नु भएन पटक पटक। त्यसो भएको कारणले एमडी परिवर्तन हुने बित्तिकै सबभन्दा पहिले श्वेतपत्र जारी गर्नु होला। के हो त अवस्था? ठाउँ छ, राम्रो छ, हामीले नि 28,510 वर्षमा बनाउन सकिन्छ, खपत गर्न सकिन्छ, बिक्री गर्न सकिन्छ। 64 खर्ब पैसा चाहिँ यो 10 वर्षमा हामीले चलायमान गर्न सक्छौँ, लगानी गर्न सक्छौँ। यति ठुलो काम हामी एकैचोटि गर्न सक्छौँ भने आजको अवस्था जस्ताको तस्तै आउनुपर्छ भनेर हामीहरूले तपाईँले आउने बित्तिकै प्राधिकरणको अवस्था जाहेर गर्नुपर्छ, जनतामा भन्नुपर्छ। सत्य सत्य नै हुन्छ, झुटो कुरो झुटो नै हुन्छ। 2-4 दिन हाम्रो गाउँतिर भन्छु कि थुन्चेले छोपुन्जेल देखिँदैन, डोकाले छोपेको दिन देख्लास् भने पुवालै पुवाल हुने थाहा भइहाल्छ होइन। थुन्चे चाहिँ पुवाल नहुने, यसो छोपेपछि नदेखिने, त डोकाले छोप्नु परेको दिन त थाहा भइहाल्छ नि। त्यसो भए भएर यो अहिलेको श्वेतपत्र यथार्थपरक छ। अझ यसमाथि आयोजनाहरूको तिर्नुपर्ने यकिन आइ नसके भएर यसलाई अडिट गर्ने भनेको छौँ। अहिले चाँडै अडिट हुँदैछ यसको पनि। यो किनभने भन्नुपर्छ क्या हामीहरूले, जस्ता तस्तै यो त सरकारी निकायहरू हुन् नि होइन। एउटा प्राइभेट कम्पनीले त आफ्नो बासला चाहिँ पारदर्शी गर्नुपर्छ भने सरकारले गर्नु पर्दैन, सरकारका कम्पनीहरूले, निकायहरूले, संस्थाहरूले। त्यसो भएको कारणले हेर्नुहोस्, यस्ता कुराहरूमा हामीले ढाकछोप गर्नुपर्ने कुनै जरुरी छैन, कसैलाई ढाँट्नु पनि पर्ने छैन। म त हिजो यो 72 सालमा खानेपानी राज्यमन्त्री बनाएको थियो पार्टीले, त्यतिखेर त्यो मेलाम्ची आयोजना त्यही अवस्था थियो, पेमेन्ट नगर्ने, ठेकदार भाग्ने, बिलोमा गर्ने सब लथालिङ्ग भएको थियो। त्यतिखेरको कठिनाइ पनि मैले सम्झिरहेको छु, त्यसका बावजुद त्यसलाई अगाडि बढाएको हो। त्यसो भएको कारणले मलाई थाहा छ यो विषय हात हाल्दै गर्दा कति चर्चा हुन्छ, कति कुरा सहनुपर्छ र परिणाम चाहिँ असाध्यै सुन्दर आउँछ भन्ने कुरा म ढुक्क छु। त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु खालि मानिसहरू, हामीहरू जनताका जनप्रतिनिधि बढी जिम्मेवार हुनुपर्छ। अझै यथार्थपरक हुने गरी अध्ययन गर्नुहोला, हेर्नुहोला। यो मेरो निजी कुरा होइन, निजी सम्पत्ति पनि होइन, राष्ट्रको सम्पत्ति हो। तपाईँ हामी सबैको अधिकार बराबर हो, तपाईँहरू हाम्रो दायित्व पनि बराबर हो र यसलाई सकेसम्म पारदर्शी गरौँ, हैन। अब गल्ती भयो, केही कुरा कमी कमजोरी छन् भने त त्यसका आवश्यक कानुनहरू निर्माण भएकै छन्, सम्बन्धित निकायले हेरिहाल्ला। तर मैले देखेसम्म, जानेसम्म, बुझेसम्म यस्ता कुराहरू लुकाउनु छुपाउनु हुँदैन। एकछिन ताली आउँछ भनेर लोकप्रियताका लागि जे पाए त्यही बोल्नु हुँदैन भन्ने मान्यता पनि छ। त्यसो भए म चाहिँ आफू ढुक्क छु यस विषयमा। अझ बढी यसको छानबिन हुन आवश्यक छ भन्ने कुरा लाग्छ र त्यतातर्फ चाहिँ प्राधिकरण पनि लागेको छ भन्ने छ। मन्त्रालयले सहयोग पुर्याउने हो र निर्देशन पनि त्यही अनुरूपको दिने हो। त्यसो भएको कारणले यो नाफा घाटाको विषयमा नाफा चाहिँ होइन भनेर प्रष्ट रूपमा महालेखाले भनिसकेपछि हाम्रो सबभन्दा ठुलो अडिट गर्ने संस्था त्यही नै हो। त्यसमाथि पनि अझ थुप्रै आयोजनाहरू, ठुलो कति अनुदान छ, कति ऋण छ, कति ब्याज तिर्नुपर्ने छ, कति चाहिँ ठेकेदारहरूलाई पैसा तिर्नुपर्ने छ, यो सबै कुरा छुट्याएर अनि देशभरिबाट जनताले तिरेको पैसा चाहिँ यो चाहिँ नाफा हो भन्न पाइन्छ र भन्ने त्यस पछाडिको दायित्व होला नि त। दायित्व घटाएपछि पो नाफा र घाटा होला त, हैन? हामी कति विद्युत किन्छौँ, कति बेच्छौँ, थुप्रो छ नि त यहाँभित्रको संरचनाहरू, दायित्वहरू, त्यो सबै जस्ता तस्तै चाहिँ यो श्वेतपत्रले अझ बढी यसमा पनि उ भएको कारणले हामी अझ अडिट गरौँ, अझै छुटेको हुनसक्छ भनेर हामीले अडिटै पनि गर्न लागेका छौँ।